बानेश्वरतर्फ जाँदै गरेको आन्दोलन अहिले यहाँ प्रहरी र आन्दोलनकारीको बीचमा झडपको स्थिति सिर्जना भएको हामी देख्न सक्छौँ। माहौल केही अशान्त बनेको छ र बानेश्वर पुगिसकेका आन्दोलनकारीहरू पनि, सहकारी पीडितहरू पनि फर्किएर यतै आएका छन्। दर्शकवृन्द, यहाँहरूलाई हामी सहकारी पीडितहरूको यो आन्दोलन देखाइरहेका छौँ। सुरक्षाकर्मी यो झडपको स्थिति यो हेर्नुहोस्,
क्यामेरा स्यामेरा वाला सब उता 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 जानु न हजुरहरू अलि उताबाट खिच्नु।
यो झडपको स्थिति सिर्जना भएको छ। दर्शकवृन्द, यो हेर्नुहोस्, सुरक्षाकर्मी र आन्दोलनकारीको बीचमा केही अशान्त माहौल सिर्जना भएको छ, केही झडपको स्थिति सिर्जना भएको छ। यो माइतीघर मण्डलाबाट बानेश्वरतर्फ जाँदै गरेको आन्दोलनकारीहरूको यो भिड र सुरक्षाकर्मीहरूको बीचमा बुद्धनगरको यो पुलमा झडपको स्थिति सिर्जना, झडप भएको छ। यो झडप यहाँहरूले देख्न सक्नुहुन्छ।
हामीहरूको लागि न्याय छैन, हामीहरूको पैसा फिर्ता गर्न सक्दैन।
तपाईँहरू उताबाट जाँदै हुनुहुन्छ, फेरि यता कसरी आउनुभयो?
हजुर, सबैजना यता भेला भयो, त्यही भएर आयौँ।
सबै यता भयो, अब त शान्त भयो के अरे।
हजुर।
दर्शकवृन्द, यो आन्दोलनको स्थिति यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो केही अशान्त बनेको थियो र सुरक्षाकर्मीहरूले धेरै हदसम्म अवस्थालाई नियन्त्रणमा अत्यन्तै तनावग्रस्त बनेको छ। अवस्था एकदमै तनावग्रस्त बनेको छ। कसैले भिडबाट पानीको बोतल प्रहार गरेको छ प्रहरीतर्फ र प्रहरी र आन्दोलनकारीको बीचमा झडपको स्थिति सिर्जना भएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ अगाडि बढेको यो आन्दोलनकर्मीहरू, आन्दोलनकारीहरू र प्रहरीको बीचमा झडप भएको छ। सहकारी पीडितहरूको आन्दोलनमा झडप।
बीचमा झडप भएको छ। माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ बढ्दै गरेको आन्दोलन बुद्धनगर चोकमा आइपुगेपछि प्रहरीसँग झडप भएको छ। आन्दोलन अगाडि बढिरहेको थियो र एक्कासी यहाँ झडपको स्थिति सिर्जना भएको छ। यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। प्रहरी र आन्दोलनकारीहरू बीचको यो मुठभेडको अवस्था यहाँलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शकवृन्द, निकै बिस्तारै उग्र बन्दैछ यो आन्दोलन। सुरक्षाकर्मी र आन्दोलनकारीहरूको बीचमा झडपको स्थिति सिर्जना भइरहेको छ। निकै अशान्त बनेको छ यहाँको अवस्था।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, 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 प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, प्रहरी दमन
मुर्दाबाद। प्रहरी र आन्दोलनकारीको जुन किसिमको अशान्त अवस्था सिर्जना भएको छ, झडपको स्थिति सिर्जना भएको छ, यसको कारणले माइतीघर मण्डला नयाँ बानेश्वर यो सडक खण्ड भने अहिले अस्तव्यस्त बनेको छ। यहाँको यातायात व्यवस्था पुरै अस्तव्यस्त बनेको यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँका यो अत्यन्तै व्यस्त सडक हो, यो अस्तव्यस्त बन्न पुगेको छ। आन्दोलनकारी र सुरक्षाकर्मीको बीचमा झडपको स्थिति सिर्जना भएको छ।
मुर्दाबाद, मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नयाँ माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको सहकारी पीडितहरूको आन्दोलनको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यो पक्राउ, केही आन्दोलनकारीहरू पक्राउ समेत परेका छन्। दर्शकवृन्द,
यहीँ बस्नु, जानु तपाईँहरू, जहाँ गए जहाँ, म जहाँ मन पऱ्यो त्यहीँ बस्ने हो।
के भयो? सानो बच्चा लिएर आउनु भयो रहेछ फेरि।
फाइनेन्सको कारण हो के
तपाईँ पनि आन्दोलनमै हो र?
हो,
सहकारीको आन्दोलनमा
उत्तम सहकारी हो।
कुन ठाउँबाट आउनुभयो?
वसुन्धराबाट।
वसुन्धरा। सानो बच्चा लिएर आउनु भएको छ। कति ठगिनु भयो?
हजुर, भयो 8 लाख रुपियाँ जति।
कति ठगिनु भयो? दर्शकवृन्द, आन्दोलनले बाटो अवरुद्ध भएपछि त्यो आन्दोलनमै हो र उहाँ पनि? आन्दोलनमा हो र उहाँ पनि? ए, अलि पराइदियो। के यहीँबाट खिच न। आन्दोलनकारी छ दर्शकवृन्द। माइतीघर मण्डला हुँदै नयाँ बानेश्वरसम्म जाने यो सडक सम्पूर्ण रूपमा अस्तव्यस्त बनेको छ। सहकारी पीडितहरू र सुरक्षाकर्मी बीच अहिले पनि तनावकै स्थिति छ। तनावको स्थिति यहाँहरूले देख्न सक्नुहुन्छ। बुद्धनगर छ है, खोला छ, तर ढुङ्गा हान्छन् यार। अब त उताबाट, अब उताबाट ढुङ्गा हान्छन् के
सेयर हान्दै जानु न, तपाईँकोबाट सेयर गर्दै जानु सबैलाई। ग्रुपमा सेयर हान्नु।
ग्रुपहरूमा। अब म यहाँलाई दर्शकबिन सहकारी पीडितहरू र सुरक्षाकर्मी बीचको तनावको स्थिति यहाँहरूलाई हामी बुद्धनगरको यो पुलबाट प्रत्यक्ष रूपमा सेरोफेरो लाइभ मार्फत देखाइरहेका छौँ। आन्दोलनकारीहरू विशेष गरेर माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म जाने कार्यक्रम थियो र उनीहरू बीचमा यो बुद्धनगर पुलमा आइसकेपछि मूल सडकतर्फ लागे। त्यसपछि प्रहरी र आन्दोलनकारीको बीचमा तनावको स्थिति सिर्जना भएको थियो। एकजना बेहोस पनि हुनुभयो। अहिले बेहोस भएको व्यक्ति भने उठिसक्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उठिसक्नु भएको छैन, उहाँहरूको उपचार भइरहेको छ। उपचार गर्ने टोली पनि सम्भवतः उहाँहरूसँगै थियो, उपचार भइरहेको छ। यहाँ भने अझै तनावको स्थिति।
धकाल्नु भएको छ, धकाल्नु भएको छ, धकाल्नु भएको छ। हामीले के गरेका छौँ र? हामी चोरी गरेका छौँ कि कसैलाई भ्रष्टाचार गरेका छौँ कि के हो? यो सुरक्षाकर्मीको मैले कुरो नेपाली आमाका छोराछोरी होइनन्।
हामीलाई सघाउने होला नि।
हामीले के त्यस्तो गलत किसिमको काम गरेका छौँ भने भन्नुहोस् न तपाईँ।
बल्ल तपाईँलाई पीडा होला, तपाईँले दुई चार रुपियाँ जम्मा गर्नु होला, छोराछोरी
आज हामीलाई परेको पीडा तपाईँलाई पऱ्यो भने के भन्नुहुन्छ भन्नुहोस् त?
आउनुहोस् यता।
हामी प्रहरी साथीभाइहरूलाई हामीले एउटा प्रश्न गर्न चाहन्छौँ, हामीलाई परेको पीडा तपाईँलाई परेको भए के गर्नुहुन्छ? अहिले तपाईँको श्रीमती, तपाईँको दिदीबहिनी सबै ठगिनु भएको छ।
एक दिन तपाईँ अवश्य
ल भन्नुहोस्, तपाईँले हामीलाई कुन हामीले अन्यायपूर्ण आन्दोलन हामी के गरेका छौँ?
तपाईँहरू यता मूल सडकभन्दा पनि छेउबाट बानेश्वरसम्म जाने योजना हो है।
हामी शान्तिपूर्ण तरिकाले प्रहरीले देखाएको बाटोमा हामी हिँडिराखेका छौँ।
यहाँ भएको के यहाँ?
63 दिन भइसक्यो।
हाम्रो 65 दिनसम्म हामी आन्दोलन गरेका छौँ।
तर नेपालमा यस्तो कानुन छ त सुन्नुहोस्,
होइन, प्रहरी यहाँ प्रहरी कस्तो हुनुहुन्छ हेर्नुहोस् है। यहाँ नेपाली आमाको छोरी हो नि, यहाँ नेपाली आमाको छोरी होइन, यहाँ नेपाली आमाको छोरीले हामीलाई त यसो गर्ने हो, तपाईँ अपराधी गर्ने हो हामीलाई। हामीले के गरेका छौँ भन्नुहोस् त?
पारि जाउँ। दर्शकबिन, तनावको स्थिति सिर्जना भएको निकै भइसकेको छ। यहाँ आन्दोलनकारी र
24 जनाले सुसाइड गर्यो, केही मतलब छैन। तिमीहरूले सरकारले दिएको अधिकार पाएर आएको छौ। हान गोली, हामी गोली थाप्ने छैनौँ। तिमीहरू अधिकार त अधिकार प्राप्त मान्छे हो। हान गोली, हान गोली, हान। किनकि रक्सी खान नि।
यहाँबाट मन्त्रीलाई लिएर यहीँ आउँछौँ, किनभने हाम्रो माग भनेको हाम्रो माग यहीँ आएर सम्बोधन गर्नुपर्छ भन्ने हो। दुधको दुध, पानीको पानी सडकमै हुनुपर्छ। हामी कारणले गर्दाखेरि यहाँहरू साथीहरू, प्रहरी पनि प्रहरीसँगको कुनै रिसराग होइन, प्रहरीले पनि आफ्नो ड्युटी गर्नुपर्छ, हामीले पनि हाम्रो पीडा व्यक्त गरेको हो। यो प्रहरी साथीहरूले बुझिदिनुपर्छ र चारजना साथीहरूलाई यहाँ ल्याइदिइहाल्नु होला। हामी चाहिँ अब मन्त्रालय तिनजना जान्छौँ, एकजना हरिश चन्द्र श्रेष्ठजी, म डाक्टर नारायण हरि गजुरेलज्यू र शालिग्राम सापकोटा है त। ल तपाईँहरू यहाँ चाहिँ शान्त तरिकाले अब तपाईँहरू चाहिँ यहीँ बस्दिनु, अलि यतापट्टि कन्ट्रोल गरेर हजुर माथि बानेश्वर जानुहोस्, बिस्तारै बानेश्वर गएर कोण सभाको तयारी गर्नुहोस्। विजय जुलुस, त्यहाँबाट विजय जुलुस हामीले सुरु गर्नुपर्छ। यदि हाम्रा माग